अब मलाई त धेरै मान्छेले गर्नलाई अलिक हिचकिचाउँछन् होइन। अब कुरा के छ भने अहिले तपाईँसँग म इन्टरभ्यू दिँदैछु, यसमा म चाहिँ नि उफ्रिनु पर्ने कुरो छैन नि, लाउडली स्वर बनाउनु पर्ने कुरा पनि छैन। अनि भाषण गर्दा त जसको पनि त्यस्तै हुन्छ नि। भाषण गर्ने भनेको र कुराकानी गर्ने भनेको एउटै हुन्छ र? टुँडी खेला भाषण गऱ्यो भने एक्लै हुन्छ होइन। तपाईँले अरू नेताको नि हेर्नु न, भाषण गरेर गफ गरे उस्तै हुन्छ र? हात बाँधेर भाषण गर्छन् कोही, कोही कुम हल्लाएर गर्छन्, कोही हात हल्लाएर गर्छन्, कोही वरपर यसो घुमेर गर्छन्, कोही चाहिँ नि शालिग बस्या जस्तो गरी गर्छन्। त्यो शालिग बस्या जस्तो गरी गरे पनि गलत हो होइन। ओ डुलेर सारा गरे नि गलतै होला, तर त्यो उसको विभाग हो। मैले यसमा दुईवटा मान्छेको एक्जाम्पल दिन्छु, पञ्चायतकालीन बुढा नेताहरू, एउटा सूर्यबहादुर थापा, एउटा लोकेन्द्रबहादुर चन्द। यी दुईवटा नेता दुइटै पञ्च, दुइटै प्रधानमन्त्री, दुइटै राजाले बनाएको, दुइटै पञ्चायत चलाएको, यिनीहरूको भाषण गर्ने शैली एउटै छ। सूर्यबहादुर थापाले गर्ने भाषण लोकेन्द्रबहादुर चन्दले गर्न सक्दैनन् त्यो शैलीमा, लोकेन्द्रबहादुर चन्दले गर्ने भाषण सूर्यबहादुरले गर्न सक्दैनन्। त्यस कारण शैली चाहिँ सानैदेखि परिमार्जित भएर आएको हुन्छ, त्यो शैली परिवर्तन गर्न सकिन्न। माधव नेपालले गर्ने भाषण चिठ्याएर गर्दैनन्, अनि प्रचण्डले इन्टरभ्यू दिएको र भाषण गरे उस्तै हुन्छ। त्यस्तै ओलीजीले भाषण गरेको र गफ गरेको फरक हुँदैन। अब ओलीजीको अलिकति शारीरिक कमजोरी पनि छ, उनको अब भित्री शारीरिक रूपमा चाहिँ धेरै औषधि खाएको केही कारणले होला। त्यस कारण मैले चाहिँ हाउभाउ सहितको भाषण गरे हो, त्यो कडासँग भन्न यसो गर्नु पर्यो, दृढताका साथ भन्न यसो गर्नु पर्यो, त्यो भएको हो। त्यस कारणले मैले बनाएको पनि होइन, त्यो नगरिकन मलाई बोल्दा भन्यो भने त्यस्तोमा सक्दा नै सक्दिनँ। जब मास हुन्छ, जब फोरम हुन्छ, जब भाषण शैली र छलफल शैली फरक हो। मैले बहस पनि त गर्छु नि अदालतमा, अदालतमा गएर बहस गर्ने शैली अर्कै छ, त्यहाँ त अदालतको शैली अनुसार गर्नु पर्यो, तर ठ्याम्मै अरूको भन्दा फरक छ त्यो त्यहाँ बहस गर्दा। र भर्खरै मैले चाहिँ नि अब हात हल्लायो भन्छ, कोही कोही के गर्यो भन्छ, लाउडली आवाज ठुलो भयो भन्छ। अब आवाज ठुलो त अब तराईका केही मान्छेहरूले गफ गर्यो भनेदेखि झगडा गरे जस्तो हुन्छ। त्यो चाइनिज मोराहरूले चाहिँ नि कुरा गरेको चाहिँ नि सुन्न नै गाह्रो हुन्छ होइन। चाइनिजको र इन्डियनहरूको ल्याङ्ग्वेज फरक छ अनि शैली पनि फरक छ। त्यस्तै गोराहरूको त्यस्तै छ होइन। त्यस कारणले त्यो धेरै कुराले प्रभाव पार्यो होला। म बच्चैदेखि करिब 14 वर्षको उमेरदेखि रेगुलर ओरिएन्टेसन गरेको, भाषण गरेको, बहस गरेको, जनमुखी शैलीबाट गरेको, आम जनतामा गरेको, श्रमिकमा गरेको, शोषक शासकसँग कुरा गर्ने शैली अरूले गरिरहेका छन्। यहाँ अहिले के भन्छ भने शोषक शासकले चाहिँ नि गरेको कुरा चाहिँ नि गाई आइबक्सोस्, खाइबक्सोस्, हुन्छ हजुर, हस् भने चाहिँ राम्रो हुने, आउनुहोस्, जानुहोस्, खानुहोस् भने चाहिँ गलत हुने। यो चाहिँ सामन्ती सोच हो, शोषकहरूको सोच हो भन्ने लाग्छ।